कैलालीको लम्किमा नारिहरुलाई दिइएको निशुल्क सेल्फ डिफेन्स र सचेतना कार्यक्रम एक कार्यक्रमका बीच आज समापन गरिएको छ। सेफ सिस्टर सेफ डटर मुख्य नारासहित लम्कीमा रहेको नाता एकाडेमीमा एक हप्तासम्म सेल्फ डिफेन्स सिकाइएको थियो। पछिल्लो समय बढिरहेका बलात्कारका घटनालाई मध्यनजर गर्दै बलात्कार विरुद्ध निशुल्क सेल्फ डिफेन्स सिकाइएको लम्कीका युवाहरूले बताएका छन्। स्टुडेन्ट हाउस नेपालको आयोजनामा भएको कार्यक्रममा करिब 200 नारीहरूले सेल्फ डिफेन्स सिकेको आयोजकले बताएको छ। सेल्फ डिफेन्सको प्रशिक्षण मन्जु विक र दिपेश थापाले दिनुभएको थियो। स्टुडेन्ट हाउसका अध्यक्ष विजय लामिछानेको सभापतित्वमा भएको कार्यक्रमको सञ्चालन सुरेन्द्र विष्टले गर्नुभएको थियो। कार्यक्रममा सहभागीहरूले यस्ता खालका कार्यक्रम निरन्तर गर्न जरुरी रहेको बताएका थिए।
मनदेखि एकदमै धन्यवाद र खुसी छु, किनभने मेरो इच्छा, मेरो चाहना सबैभन्दा पहिला चाहिँ के थियो भने के सधैँभरि हामी दबिएरै बस्ने, के सधैँभरि नारी रोटी पकाएरै बस्ने, के सधैँभरि हामी एउटा छोरी रोप्न गएरै बाँच्ने, के सधैँभरि हामी एउटा छोरी धान काट्न मात्रै जाने, त्यो मेरो मनमा सधैँ सवाल उठिरहँदा अनि मैले चाहिँ जसरी आफ्नो आदरणीय गुरु नेत्र पचगाईले जसरी मलाई ट्रेनिङ दिनुभयो, अनि त्यहाँनिर चाहिँ मैले आफ्नो घरको सबैभन्दा पहिला त म आफ्नो घरसँग लडेँ, जहाँनिर चाहिँ मेरो बाबाभन्दा धेरै मेरो मम्मीले मलाई त्यहाँ जान रोक्नुभयो क्या। त्यहाँनिर चाहिँ म सबै पुरुषलाई एकै नजरले हेर्न चाहन्न, किनकि सबै बाउ पनि एउटै हुँदैनन्। यहाँनिर गुरुले जोड्नु भएको छ कुरा, हाम्रो भोलिन्टियर बहिनीले पनि यहाँनिर जोड्नु भएको छ, एउटा बाउबाट रेप हुने छोरी छन् भने एउटा बाउबाट धेरै प्रेरणा पाएर अगाडि बढ्ने छोरी पनि हाम्रै समाजमा देख्छौँ हामी। इभन मेरो बाबा जब म 4 बजे ट्रेनिङ उठेर हिँड्थेँ, मेरो मम्मीभन्दा पहिला बाबा उठेर मलाई रोटी पकाएर दिनुहुन्थ्यो, किनभने मेरो मम्मीले कतिपटक मेरो गियोहरू लुकाइदिनुहुन्थ्यो, कतिपटक मेरो जुत्ताहरू लुकाइदिनुहुन्थ्यो, सधैँ मलाई रोकेर बस्नुहुन्थ्यो। अहिले मेरो मम्मी म माथि गर्व गर्नुहुन्छ, किनभने म त्यहाँनिर भिक्टिम बनेको छैन, त्यहाँनिर चाहिँ बलात्कारीको शिकार बनेको छैन। इभन मेरो परिवार, मेरो बहिनीहरू मभन्दा पछिको 4वटा छ, उनीहरू पनि मेरो कारणले गर्दा सेफ छ, किनभने मैले आफ्नो सुरक्षा गर्न सक्छु, अनि त्यो माथि पनि मैले मेरो बहिनीहरूको सुरक्षा गर्न सक्छु, त्यो माथि पनि मैले मेरो घरको सुरक्षा गर्न सक्छु। इभन मेरो दाईहरूले पनि नराम्रो नजरले हेर्दा म त्यहाँनिर प्रतिकार गर्न सक्छु। मेरो आमाले चाहिँ अहिले मलाई गर्वका साथ भन्नुहुन्छ कि मेरो जेठो छोरी मेरो शिर हो भनेर भन्नुहुन्छ। यहाँनिर यो क्याम्पेन चलाइरहँदा धेरै भोलिन्टियर मित्रहरू हुनुहुन्थ्यो सहयोग गर्ने, अनि विशेष गरी मसँग पार्टनर बस्ने म्यामलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। कतिपटक उहाँलाई पीडा हुँदा पनि उहाँले छैन छैन भन्दै मुस्कुराउँदै मसँग पार्टनर बस्नु भएको थियो, अनि विशेष गरी धन्यवाद दिन्छु। यहाँनिर चाहिँ मलाई जसरी कोअर्डिनेट गरिदिनु हुने आदरणीय दिपेश गुरु, उहाँले चाहिँ मलाई खोजी खोजी कल गरी गरी यो ठाउँमा बोलाउनु भयो, धन्यवाद दिन चाहन्छु। जसले चाहिँ मलाई घरसम्म आफ्नो बाइक कुदाई कुदाई ल्याउन जाने भाइहरूलाई विशेष गरी धन्यवाद दिन्छु, अनि मलाई पुगाउन जाने भाइहरूलाई पनि धन्यवाद दिन्छु, किनभने उहाँहरूको त्यागले गर्दा, उहाँहरूको रनिङले गर्दा, उहाँहरूको तपस्याले गर्दा म यो ठाउँमा आइकन म यसरी आफ्नो साना बहिनीहरूलाई केही कुरा सिकाउन पाउँदा म आफै खुसी भएको छु। यति खुसी छु म, किनकि मैले 2 वर्ष, योभन्दा 4 वर्ष पहिला मैले बल्चोरको बादी बस्तीमा र त्यहाँको कमाइ मुक्तिका त्यहाँनिर नानीहरूलाई सिकाएको थिएँ, अनि त्यहाँनिर चाहिँ मैले एकदमै राम्रो नतिजा पाएँ, किनभने त्यहाँनिर चाहिँ विशेष गरी त्यहाँ चिसापानीबाट धेरैजना व्यक्तिहरू आएर जिस्काउँदा उनीहरू प्रतिकार नगरिकन उनीहरू रुँदै घर गएको त्यो अवस्थामा मैले त्यहाँ क्याम्पेन चलाइरहँदा मैले चाहिँ लिटिल स्टार जर्मनको सपोर्ट पाइकन मैले त्यहाँनिर क्याम्पेन चलाउँदा उनीहरू त्यहाँनिर प्रतिकार गर्न सक्ने भएका थिए। किनभने पुरुषलाई भन्दा पहिला क्लास हामीले महिलालाई नै दिन जरुरी छ। म यस बारेमा महिलालाई दिन जरुरी छ भन्न चाहन्छु कि आज हामी आफ्नै दाईबाट शोषण हुँदा, आज हामी हाम्रो छरछिमेकी दाईबाट शोषण हुँदा हामी खुलेर आफ्नो न त साथीलाई भन्न सक्छौँ, न त हाम्रो अभिभावकलाई भन्न सक्छौँ। यहाँनिर मैले देख्न सक्छु कतिजना नानीहरूलाई, किनकि मैले यहाँनिर ट्रेनिङ गराइरहँदा मैले त्यो चम्किला फेसहरूमा त्यो देख्न सक्छु, जसले चाहिँ भोलिका दिनमा आफू बलात्कृत हुँदा प्रतिकार गर्न सक्ने फेसहरू चाहिँ म यहाँनिर देख्न सक्छु। किनभने जब एउटा गुरुलाई थाहा हुन्छ कि यो मेरो चेला कुन हैसियतसम्म पुग्न सक्छ, जब एउटा गुरुलाई थाहा हुन्छ कि मेरो चेलाले, मेरो चेलीले आफूलाई कति रक्षा गर्न सक्छ, त्यति चाहिँ बाहिरबाट निहाल्ने व्यक्तिलाई थाहा हुँदैन। किनकि सेल्फ डिफेन्समा जुन यस्तो ताकत छ कि यहाँनिर एज अ भोलिन्टियरहरूले कति धेरैजनाले हेर्नुहुन्थ्यो तर गर्नुहुन्थेन, उहाँहरूलाई लाग्छ इजी हो, तर त्यहाँनिर चाहिँ इजी छैन, सजिलो छैन। सेल्फ डिफेन्स धेरै डिफ्रेन्ट छ। मलाई चाहिँ विश्वास छ मेरो नानीहरूप्रति, भोलिका दिनमा उनीहरूले आफूलाई भइपरि आएका खण्डमा आफूलाई सुरक्षित राख्न सक्छन्।
हामी यसबाट बच्न सक्छौँ। एउटा बाबुले छोरीलाई चिन्दैन र मैले पैदा गरेको छोरी हो भनेर चिन्दैन, आज उसैको छोरी उसैबाट बलात्कृत हुने, त्यसको कारण के हो? सबभन्दा ठुलो भनेको नसा हो। नसालाई पनि टाढा राख्नको लागि हामी सबैले सचेतना कार्यक्रम गर्न जरुरी छ। समाजमा भइरहेका छन्, नभएका होइनन्। त्यो केवल सीमित मात्रामा मात्रै भएको छ। दुई चारजनाहरूले आफ्नो निकै पसिनाहरू बगाएर लाग्नु भएको छ, तर समाजमा केही परिवर्तन भएको छैन भन्ने होइन, परिवर्तन त भएको छ, तर सार्थक परिणाम आउन सकेको छैन। यसलाई सार्थक ल्याउनको लागि सबभन्दा पहिले सबैले सोच्ने म बदलिन जरुरी छ। मन बदलेगा, विचार बदलेगा, देश बदलेगा भनेर विनय हाउले भन्नुभएको हो। यदि हामीले मन बदल्यौँ, विचार बदल्यौँ, देश बदल्यौँ भने हाम्रो यो समाज बदल्न केही गाह्रो छैन। अब।
त्यसलाई हामीले बिर्स्यौँ भने, युथहरूलाई हामीले बिर्स्यौँ भने, युथहरू जुन हामीले चाहिँ यो राष्ट्रका निम्ति भविष्यका कर्णधार भन्छौँ, युथहरू भविष्यका कर्णधार होइन, युथहरू वर्तमानका कर्णधार हुन्। भविष्य we don't know, भविष्य के हुन्छ हामीलाई थाहा छैन। तर यदि वर्तमानमा युवाहरू सक्षम छैनन् भने, वर्तमानमा युवाहरूलाई हामीले समाजप्रति सकारात्मक बनाएन भने त्यो भविष्य अन्धकार हुन्छ, त्यो भविष्य बन्न सक्दैन। अन्धकार भविष्य लिएर हामीले आफ्नो देश या समाजको भविष्य पनि उज्यालो बनाउन सक्दैनौँ। त्यसकारण विजय लामिछाने भाइहरू जस्तै, केपी खनाल भाइहरू जस्तै, पूजा शाह बहिनीहरू जस्तै, विक्रम जीसी भाइहरू जस्तै यी देशका कर्णधारहरू, यी देशका युवाहरू जोसँग चाहिँ यो देश बदल्नुपर्छ भन्ने ठुलो सपनाहरू छ, ती सपना यदि भविष्य, यदि यो वर्तमानमा उज्यालो छन्, ती सपनाले यदि भविष्यलाई उज्यालो बनाउने तर्फ यदि ती सपनाहरू मोडिएका छन् भने मलाई लाग्छ यो देश बनाउन टाढा जानु पर्दैन, यो देश।
जस्तो यो कार्यक्रम जुन आयोजना भएको छ, यो जुन सेल्फ डिफेन्स भन्ने यो नारीहरूलाई सुरक्षित गर्ने यो बलात्कार विरुद्धकै नारा यो अभियान भयो, यो कार्यक्रम भयो। अब यस्तो कार्यक्रमहरू त कहिलेकाहीँ आकल झुकल हुन थाल्यो, यो त निरन्तर हुन जरुरी छ नि, के भन्नुहुन्छ यहाँ?
पक्कै पनि सर, यो कोभिडको बेला, त्यो पनि यो बेलाको यो बलात्कार विरुद्धको आन्दोलन जसरी देशव्यापी रूपमा विश्वभर फैलिएको छ, तपाईँले भने जस्तै यो एकचोटिको औँसी पनि जस्तो नहोस् भन्ने चाहिँ धेरैको चाहना हो, जसले गर्दा भोलिका सन्ततिहरू सुरक्षित हुन सकुन् र आजका सन्तति, आजका नारीहरू सुरक्षित रहन् भन्ने हो। तर हरेक कुराको परिस्थितिले त्यो सम्भव नहुँदो रहेछ। हामी विश्वास गरौँ कि लम्की क्षेत्रमा भएको यो अभियानले देशभरि नै पूर्णता पाओस् र यहाँ पनि यसले निरन्तरता पाओस्, जसले गर्दा यहाँका नारीहरूमा एउटा सुरक्षितपन चाहिँ फैलियोस्।
तर यस्तो कार्यक्रमहरू त भित्र गाउँमा जहाँ चेतना छैन त्यहाँ गर्नु पऱ्यो नि त, होइन?
मेरो पनि चाहना यही हो, किनभने हामीले विशेष गरी सञ्चारमा पुगेका ठाउँमा त कहीँ न कहीँ हरेक बालिकाहरूको घरमा सञ्चार छ भने केही न केही सुरक्षित हुन्छन्। हामी त सञ्चारविहीन भएको क्षेत्रमा जहाँ चाहिँ आवाजहरू आउँदैनन् त्यहाँसम्म पुग्नुपर्ने हो भन्ने मेरो पनि चाहना हो। तर त्यो समाज खै किन पछाडि छ अथवा यहाँका मान्छेहरू खै किन पछाडि छन्? तर यो लम्की क्षेत्रमा भएको सुरुवातले म विश्वस्त छु लम्कीका सबै वडाहरूका ती विकट ठाउँमा जाओस् र यो यहाँको देखाइले हुम्ला जुम्ला मुगु बाजुराका ती युवासम्म पुगोस्, जसले हुम्ला जुम्ला मुगु बाजुराका बझाङमा पनि एउटा केस भयो, त्यो क्षेत्रका युवाहरूमा यस्तो खालको चाहिँ गतिविधि फैलियोस्।
जस्तो कार्यक्रम यहाँ भयो, एउटा यो चेतना त आफ्नो ठाउँमा छँदैछ, तर तपाईँ त अब विभिन्न देशमा विभिन्न ठाउँमा घुमिसक्नु भएको छ।
हजुर,
अब अहिले त सामूहिक बलात्कार हुने, फेरि युट्युबमा ल्याउने, नारीहरूको चाहिँ अनुहार देखाएर चाहिँ अन्तर्वार्ता लगेका छन्। यो एउटा सञ्चारको भनौँ न, यो युट्युबले पनि बिगारेको छ कि अहिले झनै यस्तो किसिमको अलिक विकृति ल्यायो नि, के भन्नुहुन्छ?
म यसमा त एकदमै एकदमै हो। रेपिस्टको बारेमा तपाईँले भनेको कुरामा एउटा कुरामा म कसरी सहमति गर्न चाहन्छु भने यो कुरा प्रशिक्षण दिनु राम्रो हो। यसलाई फैलाइदियो भने नेगेटिभ भएको मान्छेहरूलाई, सानो बच्चालाई, युवा बच्चा जो चाहिँ नेगेटिभ माइन्डमा फैलिएको छ, उसले बलात्कार भनेको यस्तो रहेछ उस्तो रहेछ भने उसले बुझ्छ क्या। तपाईँले भने जस्तै यो कुरा मलाई जहाँसम्म लाग्छ युट्युबमा डलरको यो खेती या यी कुराहरूले जस्तो मान्छेहरू आवाज ल्याइदिने, बाहिर उसको अनुहार ल्याइदिने, यो गलत त गलत नै हो। यसले सचेतना भन्दा पनि विकृति फैलाउँछ, किनभने नबुझेको मान्छेलाई पनि एउटा गलत नजरले हेर्ने जो दृष्टिकोण भएको मानव एउटा पुरुष छ अथवा महिला पनि भनौँ, उसलाई चाहिँ यो प्रति गलत गर्ने बानी बस्छ क्या, होइन? फोहोरलाई फुटाउनु जस्तो, फोहोरमा हात हाल्नु जस्तो पनि हो। तर यो नगरेर पनि भएको छैन। फेरि सचेतना कार्यक्रम नल्याउने हो भने खबर पनि पुग्दैन। तपाईँले भनेको कुरा गाउँमा जाने, गाउँमा गएर प्रशिक्षण दिने र त्यहाँ गाउँका प्रशिक्षण दिएको मान्छेलाई मात्र सीमित देखाउने। कराते खेल्नु मानौँ, कराते खेल्यो भने त कराते खेलाउँदैछु भनेर त हुँदैन नि त, त्यो कराते प्रशिक्षकले र करातेका प्रशिक्षण लिने विद्यार्थीले सिक्छन्। यस्तो गर्नुपर्छ। यसरी फैलाउँदाखेरि बलात्कारको आवाज, बलात्कृत महिलाको अनुहार यो देखाएर सायद मलाई लाग्छ यसको समाधान चाहिँ हुँदैन।
यो सेल्फ डिफेन्स भन्ने कुरा छ, यो त स्कुलहरूले सिकाउनु पऱ्यो नि। अब विद्यालयमा, प्रत्येक विद्यालयमा सेल्फ डिफेन्स अनिवार्य बनाउनु पर्ला जस्तो छ नि त। अब
अवश्य पनि रमेशजी, यो यदि लम्की चुवा नगरपालिकाको नगर प्रतिनिधि अथवा जनप्रतिनिधिहरूले अथवा चाहिँ विद्यालय प्रधानाध्यापकज्यूले यो सुन्नुभयो भने म के अनुरोध गर्न चाहन्छु भने बिहानको पिटी खेल्दै गर्दा तपाईँले कसरतमा यो सेल्फ डिफेन्समा आवश्यक पर्ने ती कुराहरू पनि जोड दिनुहोस्। बिहानको 15 मिनटको जो सुरुवातको दिन हुन्छ, यसले गर्दा सायद मलाई लाग्छ केही न केही हदसम्म चाहिँ माथि सक्षम हुन सक्छ नारीहरू।
जस्तो यो कार्यक्रम गर्नुको उद्देश्य के हो त?
यो हाम्रो अहिले लकडाउनको समयमा जुन बढ्दो बलात्कारको केसेसहरू बढिरहेको छ, लगभग दिनमा 7वटा जति बलात्कार घटिरहेका छन् पुलिस रिपोर्ट अनुसार। अनि त्यही भएर चाहिँ त्यसको विरुद्धमा चाहिँ हामीले आफ्नो चेलीबेटीहरूलाई चाहिँ अलि स्ट्रङ पार्ने तरिकाले चाहिँ हामीले सेल्फ डिफेन्स र अवेरनेस कार्यक्रम उनीहरूलाई फिजिकल्ली र मेन्टली स्ट्रङ पारौँ भनेर यो अहिले यो कोरोनाको जोखिम हुँदा हुँदै पनि त्योभन्दा ठुलो जोखिम त हामीलाई बलात्कार आफ्नो छोरीचेलीको इज्जत जोगाउन गाह्रो भयो। त्यही भएर चाहिँ हामीले जोखिम मोलेर नै हामीले यो कार्यक्रम चाहिँ गरेका छौँ।
जस्तो यो कार्यक्रम त सहरमा भयो, एउटा कार्यक्रम भयो, अब आगामी दिनमा गर्ने त सोच बनाउनु भयो होला। यस्तो कार्यक्रम त जनचेतना दिनुको लागि गाउँ गाउँमा हुनु जरुरी छ नि।
यो हाम्रो यो रेप केसेसको केसेसहरू हेर्दाखेरि पुरानो केसेस र नयाँ केसेसलाई दाँच्दाखेरि पुरानो अब अहिलेको केसेसहरूको अवस्था हेर्ने हो भने बढी रेपहरू चाहिँ अनएजुकेटेड फ्यामिली, गरिब फ्यामिली र आफ्नो परिवारभित्र अलिक गाउँघरमा हुने गरेका छन्, सहरभन्दा पनि गाउँघरमा हुने गरेका छन्। त्यसैले चाहिँ हामीले गाउँघरमा गएर वडा वडामा गएर यो अहिले चाहिँ तत्काल चाहिँ लम्कीचुवा नगरपालिकाभित्र जति वडा छन् त्यसलाई चाहिँ सरकारी स्कुल हुन्छ कि अब कहाँ हुन्छ पाएक पर्ने ठाउँमा गएर अब त्यहाँ एक एक हप्ते क्याम्पेन हामीले चलाउने निधो गरेका छौँ। अब अहिले एक हप्ते क्याम्पेनको आज यहाँ अन्तिम दिन हो, यहाँ सकियो। यसपछि अब दसैँ छ, दसैँपछि फेरि हामी लगत्तै बल्चो यो के अरे यो क्याम्पसभन्दा अगाडि त्यहाँ गएर हामी स्टार्ट गर्छौँ। त्यहाँ गरिसकेपछि हामीलाई त्योभन्दा वरिपरिका ठाउँहरूका बच्चा बच्चीहरूलाई चाहिँ हामीले समावेश गर्नेछौँ।
हस्, यति भएको।
नारीहरूलाई केही सिकाउनु पर्छ जस्तै लाग्दैन क्या मलाई। मलाई चाहिँ यो जसले गर्छ नि यसको प्रब्लम के हो र त्यो प्रब्लम चाहिँ सल्भ गर्नुपर्छ जस्तो लाग्छ होइन। सो नेक्स्ट टाइम चाहिँ मलाई सेल्फ डिफेन्स भन्दा पनि अर्को एउटा सचेतना क्लास होस् जो चाहिँ पुरुषहरूको लागि होस् जस्तो लाग्छ। धन्यवाद।
ल, हजुरको नाम भन्नुहोस् त।
नमस्ते, मेरो नाम सन्तोष बुढा।
जस्तो यो अभियान जुन कार्यक्रम गर्नुभयो तपाईँहरूले, के पाउनुभयो? अब यो 7 दिनले केही हुन्छ जस्तो लाग्यो केही?
हजुर, यो एउटा नारीहरूलाई निःशुल्क सेल्फ डिफेन्स कार्यक्रम र सचेतना कक्षा छ। यो अहिलेको यो अहिले यो भइरहेको यो बलात्कारको केस एकदम बढिरहेको हुँदा यो नारीहरूलाई एउटा सेल्फ डिफेन्स उनीहरूको आफ्नो आत्मसुरक्षाको लागि एउटा कार्यक्रम राखेको छौँ। र यो कार्यक्रमलाई एउटा त्यो आफै सेफ हुनको निमित्त सबै ठाउँ सरकार पुग्न सक्दैन, आफ्नो सेफ आफै गर्नको निमित्त एउटा सेल्फ डिफेन्स कार्यक्रम आफूले अलिकति भए पनि उनीहरूलाई एउटा सुरक्षाको निमित्त, आफै सुरक्षाको निमित्त केही सिकाएको छौँ। यो चाहिँ यो कार्यान्वयन पनि हुन्छ जस्तो लाग्छ मलाई। र उनीहरूलाई यो मात्रै नभएर यिनीहरूलाई ह्यान्ड्स आउट अनि ह्यान्ड्स आउट निकाल्न पठाएर अनि क्लासहरू सबै कुरा गर्ने भन्ने हाम्रो प्लान छ। यो कार्यक्रम आज यहाँ समापन भएको छ। यसलाई समापन मात्र नभनौँ, यो कार्यक्रम यो ठाउँलाई समापन भएको, यो कार्यक्रमलाई हामी दसैँ लगत्तै अर्को ठाउँमा पनि हामी कार्यक्रम गर्नेछौँ र लम्कीचुवा नगरपालिकाभरि नै सेल्फ डिफेन्स कार्यक्रमहरू गर्छौँ। र यसपछि लकडाउन खुले लगत्तै स्कुलहरूमा पनि यो एउटा क्लास, यो एजुकेसनल थ्योरीहरू मात्रै नपढाएर एउटा सेल्फ डिफेन्स क्लासहरू स्कुलभित्र पनि गरायोस् भनेर एउटा पहल गर्नेछौँ भन्न चाहन्छु।